दुईटा खसीको।
मटन बिरयानी दुईटा।
एउटा चाहिँ प्याकिङ ल बाबा।
कुन प्याकिङ गरिदिउँ?
खसीको। क्या दामी तरिकाले फेरि परेवाहरू आयो। हाम्रो श्रेष्ठ होटलको दाइले चाहिँ चमाचम मुद्दा मिलाएर परेवाहरूलाई चाहिँ दाना पानी दिनुहुन्छ, खुसी लाग्छ। श्रेष्ठ होटल दाइको पनि मन चाहिँ एकदम सफा है, कमलो खालको पनि छ। हाम्रो लाटाकाँडा फ्रेस हाउसदेखि अलिकति पूर्वपट्टि मात्रै हो है। अब परेवालाई यसरी खाना दाना पानी दिँदाखेरि पनि एक किसिमको आनन्द पनि हुन्छ भने धर्म पनि कमाए जस्तो पनि हो। पशु पन्छीलाई माया गर्नुपर्छ होइन। ए, फेरि एकपल्ट उडाउनु त, फेरि एकपल्ट उडाउनु त। आमामामामामा, झ्याप्प उड्दाखेरि यस्तो दामी देखिन्छ सिनहरू। पर पनि छ, आधी चाहिँ पर बसेको छ अहिले उडाएको उहाँहरूले पनि है। आमामामा, हे। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you भन्नु चाहिँ मिलेन। अब अहिले लगभग लगभग 3 पनि बज्न आँटिसक्यो। चमाचम ब्युटिफुल लभली सुपरहिट हाँडी घोप्टे अब लिनु पनि मुन्डिनु पर्ने छ भने हलीचली पनि छैन। लाटाकाँडा फ्रेस हाउसमा हामी चाहिँ अहिले चमाचम तरिकाले बसि नै रहेको छौँ। घाम ताप्दै शीतल ताप्दै भन्नु पनि मिलेन होइन। अब साथीहरूलाई किन चाहिँ म आज फेरि यसरी अब लाटाकाँडा फ्रेस हाउसमा ढिलो ढिलो अब भ्लगिङ पनि सुरु भयो भन्नुहुन्छ भने आज चाहिँ हामी सेतो सुँगुर, सेतो सुँगुर, सेतो सुँगुर, व्हाइट एन्जलको हन्टिङमा मात्रै किन हिँड्नुहुन्छ तपाईँ भनेर साथीभाइले कमेन्ट पनि कुदाउनु भएको थियो भने कति साथीभाइले चाहिँ अब सेतो सुँगुर मासु मिठो पनि हुँदैन भन्ने कुरा सही कुरा हो। मासु त्यति मिठो पनि हुँदैन होइन, राम्रो पनि हुँदैन। अब यहाँनिर दुई खाले हाँडी घोप्टेको मासु छ होइन। अब एउटा प्योर लोकल हाँडी घोप्टे, अझै पनि हामीले 91-90 हजारमा मुद्दा मिलाएको हाम्रो तल मामा फडानी बुधबारे मामाकोमा दुईवटा व्हाइट एन्जल अनि दुईवटा लोकु आइटम पुरै मदर्स पाल्नुको लागि एकदम लभली सुइटेबल पपप खालको थियो, विश्व सुन्दरी जस्तो नि थियो भनेको चाहिँ यो चाहिँ फेरि लोकु आइटमको हेर्नु यहाँ बोसै मात्रै हुन्छ, हुनु पनि मासु पनि हुँदैन होइन, मिठो फेरि यही नै हुन्छ भने। अब यो चाहिँ क्रस आइटम हेर्नु, अब यसको बोसोको लेयर हेर्नु अनि मासुको लेयर हेर्नु होइन। अब यो लोकलको चाहिँ चमाचम अब बोसै मात्रै हुन्छ भने हाइब्रिडको चाहिँ अब लेयर मासुको लेयर धेर हुन्छ भने बोसोको लेयर एकदम कम्ती पनि हुन्छ होइन। गर्मीमा अब यस्तो मासु घिच्नु पनि सक्दैन, जसको चाहिँ इन्जिन बलियो छ त्यसले चाहिँ घिच्नु पनि सक्यो यो हाई लोकल आइटम। जसको इन्जिन चाहिँ अब पातलो छ त्यो इन्जिन पातलो हुने मान्छेहरूले घिच्नु पनि सक्दैन। छात्नु छेर्नु उँधै उँधै सेलेन पानी नै चढाउनु पर्छ यो गर्मीमा भन्दा पनि मलाई पनि चिसो लागेर पम्चरै हुन आँटेको पनि छु है। त्यो भएर पनि अब यो लोकल आइटमको चाहिँ अब त्यति चल्दैन, त्यो भएर हामी चाहिँ अहिले के भयो यो? हामी चाहिँ अहिले हाइब्रिड आइटमहरू मात्रै अब हन्टिङमा कुदी हिँड्दैछौँ, बाहिर बाहिरतिर हिँड्दैछौँ होइन। राति हुँदी पनि ल्याएर भए पनि हाइब्रिड आइटमहरू नै खुवाउँदै पनि छौँ साथीभाइहरूलाई भने लोकल आइटमको चाहिँ मासु त्यति चल्दैन भने। अनि अस्तिको भ्लगमा मैले सासूको छोरीसँग, ल भाइ ल, सासूको छोरीसँग पनि बनाएर लगाएको पनि थियौँ होइन। अब तपाईँको सासूको छोरी त अलिक अब अराजकता देखाउने खालको रहेछ भन्ने खालको पनि कुरा गरिदिनु भयो कति साथीभाइले। कति साथीभाइहरूले चाहिँ अब होइन कमेडी भिडियो बनाएको, अब मान्छे त्यस्तो हुनुहुन्न भन्ने खालको पनि कुरा गरिदिनु भयो। जे देख्नुभयो त्यही नै भन्नुभयो होइन। तर सासूको छोरी अब मान्छे एकदम गुड पनि हो, राम्रो पनि हो। उसको अब उसलाई मैले बिहे गरिसकेपछि नै मैले मेरो जिन्दगीमा चाहिँ अब श्री सम्पत्ति पनि जोडेको र बाँच्नु र हाँस्नु बोल्नु व्यापार गर्नु पनि मलाई सासूको छोरीले नै सिकाएको हो होइन। भालेपोथी भनेको एक रथको दुई पाङ्रा भन्छ नि, एकजनाले मात्रै बल गरेर पनि हुँदैन, दुईजनाले बल गरेर दुईजना मिल्यो भने संसार जित्नु पनि सकिन्छ होइन। कहिलेकाहीँ अब झैँ झगडा डिस्कस त भइ नै हाल्छ। त्यो भिडियो म लाउँदिनँ पनि थिएँ, तर जस्तो छ त्यस्तै नै मैले देखाएको। हुन त सासूको छोरी पहिले मैले बिहे गरेर ल्याउँदाखेरि यो खालको थिएन पनि, एकदम संस्कारी खालको पनि थियो होइन। हामी छोरा मान्छेले नि हो क्या, त्यस्तो बनाउने सासूको छोरीहरूलाई है। अब पहिले मेरो सासूको छोरी घरदेखि पल्लो घर ओल्लो घर छर छिमेकीसँग कोहीसँग पनि बोल्दैन पनि थियो है। अब मैले नै बानी बनाएँ, मैले नै घुमाउनु लगेँ, मैले नै डुलाउनु लगेँ। अनि मैले नै अब उसले भनेको नमान्दाखेरि एक दिन एक्सक्युज हुन्छ, दुई दिन एक्सक्युज हुन्छ, तिन दिन एक्सक्युज हुन्छ। अन्याय र अत्याचारले सीमा नाघिसकेपछि नो एक्सक्युज होइन। अब नयाँ नयाँमा त जसको पनि अन्डरस्ट्यान्डिङ भनेको बवाल नै हुन्छ, चमाचम नै हुन्छ होइन। अब सुरु सुरुमा मैले पनि बे गरेर ल्याउँदा सासूको छोरीले एकछिन खाना खानु ढिलो हुँदा पनि पर्खेर उसले अब सँगै घिच्थ्यौँ हामी खाना। अब तपाईँहरूको पनि त्यस्तो भएको पनि होला होइन, बसेर सँगै घिच्ने खाना, अनि एकजनाले घिचेर न अर्कोले पनि अब दङ्ग्याएर हुन्छ के गरेर म पनि घिच्दिनँ भन्ने खालको त्यो खालको वातावरण पनि हुन्छ नयाँ नयाँमा होइन। त्यो भएर पनि साथीभाइहरूले अब सासूको छोरीले मलाई करायो भन्दैमा त्यस्तो नसोच्नु होला। मेरो पनि फल्टहरू धेरै छ, सबै कुरा भन्नु पनि मिल्दैन होइन। सबै मान्छेको जीवनमा अब त्यस्तो भइ नै हाल्छ। अब आगो पनि त चुलामा पनि आगो पनि त अब दाउरा नधकेलिकन बल्दैन पनि। त्यस्तै नै अब भालेपोथी कहिलेकाहीँ डाङडाङ डुङडुङ डिस्केस है झगडा भनेको भइ नै हाल्छ। तर हामी चाहिँ हातले चाहिँ होइन थुतुनालाई मात्रै पर्छौँ है। अब साँच्चीकै म रिसाएको छु भने पनि म बोल्दिनँ, 2 महिना 3 महिनासम्म बोल्दिनँ होइन। अनि म आफै मन पग्लेपछि बोल्छु पनि भने। यता मासतिरको इन्द्राणी बहिनीसँग पनि म बोलेको छुइनँ होइन, धेरै 1 महिना लगभग पनि भइसक्यो उसँग पनि मेरो मन दुखेर म बोलेको छुइनँ होइन। 1 देखि 1.5 महिना लगभग भयो, त्यो भएर पनि म इन्द्राणी होटलतिर पनि गएको छुइनँ है। म पनि छोरी मान्छेभन्दा कमी चाहिँ छुइनँ, तर छोरी मान्छेहरू चाहिँ सबै त्यस्तो पनि हुँदैन, एकदम राम्रो हुन्छ। छोरी मान्छे सासूको छोरी चाहिँ तपाईँहरूले पनि जति खुसी बनाउनु सक्नुभयो तपाईँको जिन्दगीमा के भन्छ चमक अब उज्यालो होइन एकदम बढेर जाने कुरा पनि हो। म चाहिँ अब बिहान बिहानै मेरो सासूको छोरी ह्याप्पिनेस भयो भने अब हाँडी घोप्टेको मुद्दा होस्, एबिसी जेसुकैको होस्, चमाचम मुद्दा मिल्छ भने सासूको छोरीको थुतुना चाहिँ औँसीको रात जस्तो बनायो भने मैले जतिसुकै बल गर्दाखेरि पनि काहीँ केहीको पनि मुद्दा पनि मिल्दैन साथीहरू। त्यो भएर पनि होइन अब सासूको छोरी भनेको सासूको छोरी जसले माया गर्छ उसले त कराउँछ, अराउँछ होइन, हप्काउँछ। माया नगर्ने भए त चिलाइ नै कनाइ पनि हुन्थ्यो। त्यो भएर पनि साथीहरूले अलिकति अब कमेन्ट गर्दाखेरि अब बुझिदिनु होला। म चाहिँ जे छ त्यही नै भन्छु, जे छ त्यही नै देखाउँछु पनि होइन। अब कति साथीभाइहरूले त काटेर कुटेर पनि लगाउनु पनि खोज्छ होला, लगाउँछ पनि। मैले फेसबुकमा पनि लगाएको छु, फेसबुकमा पनि त कमेन्टहरू आएको छ साथीहरू। ल अब यति भन्दै चाहिँ धेर बोले जस्तो पनि भयो होइन। सासूको छोरीहरूलाई तपाईँहरूले पनि माया गर्नु होला है। अब यस्तो हो जिन्दगीमा, अब हामी हाँडी घोप्टे उठाउनु जानुपर्ने छ। फेरि सासूको छोरीलाई सोधेको पनि छैन, अब ठुलो हाँडी घोप्टे चल्दैन होइन। सानो सानो स्विट टुवेलको आइटमहरू छ। अब दसैँमा चाहिँ अब चारवटा बेचेर तिमीलाई सुनसुन लगाइदिन्छु पनि भनेको थिएँ। मैले भ्लगमा पनि भनेको छु भने फेसबुकको रिल्समा पनि लगाएको छु। त्यो भिडियो पनि तपाईँहरूले साह्रो मन पराइदिनु भयो होइन। त्यो भएर पनि अहिले चाहिँ अब एउटा चाहिँ हाँडी घोप्टे लिनुको लागि हामी 17 सिटे हेलिकप्टरमा गटङटङ दाजुभाइ हामी मुन्टिन्छौँ होइन। भने घडी चरा पनि हामीसँग अब लगभग लगभग सिद्धिएको छ। विश्व सुन्दरीहरू मात्रै छ अहिले घडी चरा पनि। अब युके आर्मी खालको पनि ल्याइदिन्छु भनेको त ल्याइदिएको छैन भाइ। अनि कसलाई अर्डर गरेको छ ल्याइदिन्छु भन्दै थियो त अनि। हँ? यहाँ दिनुपर्ने एउटा, यहाँ पनि दिनुपर्ने भने अब घडी चरा हामीसँगै विश्व सुन्दरीहरू मात्रै छ है साथीहरू होइन। अब विश्व सुन्दरीहरू मात्रै छ। यो चाहिँ एउटा सुडी जस्तो लाग्यो मलाई भाइ। भाइ, यो चाहिँ एउटा सुडी जस्तो लाग्यो मलाई हौ। म जस्तो सुड्डी होइन, यो त सुड्डी नै हो नि होइन भाइ? हेर त सबिने, यो त सुड्डी नै हो नि होइन? यो खालको चाहिँ किन राखेको त तिमीहरूले हौ भाइ यार? कसले ल्याएको यो? अनि सुत्केरीलाई चाहिँ नि यस्तो सुड्डीहरू दिन्छ त, खुवाउँछ त, कस्तो कुरा गर्छ? यो त सुड्डी नै होइन माइजू, हेर्नु त। उयो तिनवटा चाहिँ कोरली आइटम हो, यिनीहरूको थुतुना पुरै टिलिली टल्केको पनि छ। यो शिर ढलेको छ। यो माउ फेरि यसको अदुवा हेर्दा फेरि माउ जस्तो देखिँदैन, ऐँजोरी पलाएको हुनुपर्ने अदुवामा। सुत्केरीलाई त खुवाउनु चाहिँ फेरि अब कोराली नै घिचाउनु पर्ने हो होइन, कोराली नै होला हौ यो अदुवा, नत्र ऐँजोरी पलाएको हुन्छ नि त, ऐँजोरी पलाएको हुन्छ।
ल साथीहरू कमेन्ट गर्नु है, यो अब सुत्के, यो अब सुड्डी हो कि होइन कोरली हो होइन, तपाईँहरूले पनि देखेर चिन्नु पनि हुन्छ होला। जति पनि मेरो भ्लग हेर्ने साथीभाइहरूले चिन्नुहुन्छ होला। कुखुरा अब यो मेरो विचारमा यसको अदुवा हेर्दा चाहिँ कोरली आइटम नै हो होइन, तर यसले चाहिँ अन्डा पारेर पारेर थाकेको चाहिँ हो। एकलट अन्डा पारिसकेको जस्तो छ। अरू चाहिँ रातो रातो यहाँ मासतिर पनि छ एउटा। यसले चाहिँ अब अन्डा पार्नु पार्नु खोजेको होला। अन्डा पार्ने बेलामा यिनीहरूको शिर चाहिँ रातो पनि हुन्छ है। अब यो त भर्खरको झन् अब यो त नाबालिगै भन्दा पनि हुन्छ। आम्मामा साथीहरू, मान्छेले मात्रै नभएर अरिङ्गाल डनले पनि हाँडी घोप्टेको मासु मन पराएर अब यसले लानु खोज्दैछ होइन। यसको गुण चाहिँ कहाँनिर छ पत्ता लाउनु सकियो नि। के अरे यसको फेरि
खुट्टामा बाँधिदिनु न।
बच्चाहरू कम्ती मिठो हुँदैन, घिच्दाखेरि नि फेरि नौरानको बल ढुङ्ग्रिन्छ नि फेरि साथीहरू। यी मासु बोको यसले आमामा कस्तो दामी बोकिदिन्छ यार मासु। अब यसले कहाँ लान्छ, अब यसको गुण पत्ता लाउनु सके त समाचम यसलाई कारबाही भइहाल्छ। हाम्रो डाक्टर चाङ मामाले नि कारबाही गर्छ। त्यता पो लग्यो त हौ, के गर्यो, त्यहीँ पो गुड बनाउनु आँटेको भाइहरू त होइन नि, लिएर गयो। त्यो पत्ता चाहिँ ढुङ्ग्रिने रहेछ हौ।
लु बाई बाई
लु यहाँनिर होइन, आमामा यहाँनिर यसले यतैतिर बनाउनु खोज्दैछ कि हौ गुड हौ।
बाई बाई।
लिएर गयो है, लिएर गयो, लिएर गयो, लिएर गयो। यसले मासतिर लग्यो, यता मासतिर कता छ यसको गुड चाहिँ। यसको फेरि दामी हुन्छ, दामी दामी। के लैजाऊ मेरो दाइ मासु? साथीहरू अब 17 सिटे हेलिकप्टर लिएर गटङ टङ चमाचम ब्युटिफुल लभली सुपर हिट पप हाँडी घोप्टे लिनुको लागि हामी गटङ टङ ससुराली घरतिर पनि मुन्टिँदैछौँ होइन। अब यहाँबाट डोरी लानुपर्ने छ, अनि डोरी लगेर चाहिँ ठ्याक्क अनि हाँडी घोप्टे लिने लाने। भाइलाई पनि अब हाम्रो 17 सिटे हेलिकप्टर कुदाउनु सिकाएको है, चमाचम कुदाउँदैछ क्या। रोको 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 रोको, ल अब डोरी निकाल एउटा डोरी झिक, आउ त डोरी झिक, मार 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 भने। अब यहाँ साथीहरू हाम्रो ड्याडको यो टु पिपल हाँडी घोप्टे चाहिँ अब बेबी चाइल्ड चाहिँ बिक्री नभएर यी खसी ससी बनाएर ड्याडले अहिले यहीँ घरमै पाल्दै पनि हुनुहुन्छ होइन। चमाचम हुँदैछ भने हाम्रो यी अस्ति सुन्दर मामाकोबाट लिएको अझै यो एउटा विश्व सुन्दरी चाहिँ बाँकी नै पनि छ, यो काटेकै छैन क्या। लगभग यो कति 7-8 दिन भयो भाइ, भयो नि विश्व सुन्दरी काटेको छैन, बाँकी नै छ होइन। राईमाइलीहरू यतापट्टि छ एउटा, यतापट्टि हाम्रो डाक्टर चाङ ड्याडको यो राईमाइली। ओ my God, के भयो, घाउ पो भएछ क्या यसको राष्ट्रिय झन्डामा त हौ, टोकी पो दियो क्या हौ। ल राईमाइली पनि यो भुइँचा लाउँदा कि चट्याङ पर्दाखेरि जन्मेको जस्तै नै छ। ल हाम्रो कारखाना यही हो होइन। अब डाक्टर चाङ ड्याडले पानी तताउँदै हुनुहुन्छ यहाँनिर। अब ग्यास अहिले सर्टेज छ, ग्यासमा धेरै खर्च पनि हुने भयो, त्यो भएर पनि अहिले आगोमै हामी चाहिँ चमाचम बनाउँछौँ भने लगाइदेऊ लक। डाक्टर चाङ ड्याड त नि जेम्स बोन्ड जत्तिकै छ नि हौ। लकहरू पनि टक्क यसो गर्ने बित्तिकै ठक्क तानिन्छ फेरि उता ट्युले। साथीहरू खतरा छ बाउको दिमाग चाहिँ फेरि। यत्तेरिका धेरै दिनमा मैले त हेलिकप्टर चलाएको त के भयो, स्टार्ट बन्द हुन्छ त भाइ यार, नत्र त्यहीँ सुट गरेर ल्याउँदा पनि हुन्थ्यो क्या भाइ, त्यो त्यहीँ पङ्चर बनाएर ल्याउँदा पनि हुन्थ्यो। हुनु चाहिँ सुँगुर क्या त्यहीँ पङ्चर बनाएर ल्याउँदा पनि हुन्थ्यो भन्नु खोजेको क्या। अब त्यसै गर्नुपर्छ होला। अब भाउजूले चाहिँ मार्ने होला फेरि, सोधेको थिएँ, सोध्नु पर्दैन हौ, के सोध्नु भाउजूलाई। होइन मैले त्यो अचार त्यसकै बनाइदिनु खोजेको थिएँ कि, त्यो अब लेदर बाकुलो हुँदै गइसक्यो क्या त्यो हाँडी घोप्टे, लेदर बाकुलो भएपछि त हुँदैन नि त। अनि मैले हिजो नै काटिदिउँ, यही काट्नुपर्छ होला एउटा त भनेर भनेको, मानेको थिएन।
फेरि यस्तो इमान्दार छ, यस्तो इमान्दार छ, यति मजाको छ, आम्मा, कुरै नगरौँ न। बसी बसी खिच्छ, चुदुर बुदुर केही गर्दैन, चुदुर बुदुर। ल फेरि रथ यहीँ ल्याएछ त यार, रथ के को लागि ल्याएछ हौ? बाटै बन्द गरिदियो क्या रथले त हौ। लु ल्या, अब हाँडी घोप्टो त फेरि यता निकाल्नु पर्ने भयो नि त हौ। थेत्तेरिका, बाटो बन्द दाइ, बाटै बन्द गर्दैछ हौ। तर छिर्छ होला, छिर्छ दाइ, छिर्दैन होला। ओर्ला त लु। ए यो फाक्ल्याङ्स भइसकेको नि। लु डोरी झिक गुरिला भाइ, डोरी झिक। उत्तम पनि यहाँ, काजी पनि यहीँ रहेछ। मेरो सालो केटो लु यहाँ एकछिन हाँडी घोप्टो उठाउनु सक्यौ त अब त। हाम्रो मेरो जेठान दाजु यता भने यता चाहिँ भाइ हो होइन। अब यहाँ हाम्रो दाजुहरूले चाहिँ यो वेल्डिङको कामहरू पनि गर्नुहुन्छ भने यो रथ पनि हाम्रो दाइले नै बनाउनु भएको, आजभन्दा एक वर्ष अगाडि बनाउनु भएको यो रथ चाहिँ है। अब कृष्ण अष्टमी आउने आउने बेला भयो, चाडबाड आउने आउने बेला भयो, चाडबाड आउने बेला भएपछि त त्यही त हो होइन। चाडबाड पनि नजिकिँदैछ होइन। अब नेवारहरूको महान चाड नै पर्व नै भन्नुपर्छ यो पनि। यसरी आउँदै गर्दा चाहिँ अब दसैँ आए जस्तो पनि लाग्छ। लाखे जुखुरीहरू नाच्नु थालिसक्यो। यो लाने हो क्या भाइ?
यो पनि मोटो छ त।
होइन, यो ठिक्क हुन्छ, यो त्यस्तो मोटो छैन, यो ठिक्क छ क्या। अब यो बढ्दै थियो है, फुलको थुङ्गा जस्तो हुँदै थियो, यति मजाको हुँदै थियो यो सुँगुर। हेर न, च्याट्ट परिरहेको हुँदै थियो। अब यसलाई लगेर नचाहँदै नचाहँदै पनि अब कटिङ हान्नु पऱ्यो। ल तिमी उतापट्टि गएर लाउ त, तिमी यहाँ काजी हो त्यहाँ बस ल। होइन, यहीँबाट झिक्ने झिक्ने। यसको लेदर बाकुलो हुन थाल्यो क्या भाइ। यो तिमीहरूको फेरि, यो तिमीहरू होइन, खेप्पा लाउ न, तिमीहरूको ससुराल घरबाट लिएको यो तलको 9000मा लिएको। यत्रो भयो साथीहरू। ख्याप्प लाउ हो। लु यो ढोका खोला उत्तम भाइ, काजी खिचाउ त खोला। भने अब यतापट्टिको आइटमहरू चाहिँ फेरि यो विश्व सुन्दरीहरू हो। यो पनि हामीले 7000 कोटाली ल्याएको। यसको पनि यो बिचको हाँडी घोप्टेको चाहिँ अलिकति लेदर बाकुलो बाकुलो हुँदैछ है। ल तान न, लु उचाल न, उचाल उचाल, पुच्छरमा उचाल न, पुच्छरमा। साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनुको लागि मङ्गलबारे किसान चोक मुन्टिनु खोज्दै गर्दा आफ्नो स्कुटी चाहिँ अब सासूको छोरीले इटरीतिर लगेर यहाँ साथीको स्कुटी मागेर लिएको मनोज किराँतीको होइन, मागेको भिख सानी आमाले ठिक भने जस्तै हाम्रो लाटागाँडा फ्रेस हाउसको स्कुटी चाहिँ अब थोत्रै भएर पनि अब त्यो चाहिँ अब ट्राफिकहरूले चेक गर्दाखेरि बेलुक सेलुक पनि थिएन रहेछ। अनि यो स्कुटी लिएर आएको, यसको पनि फेरि एक्सिलेटरको तार एकदम चाम्रो भएको पनि रहेछ, एक्सिडेन्ट हुन्छ जस्तो पनि लाग्यो। भाउजूले कुदाउनुहुन्छ भने यो चाहिँ मनोज किराँतीको चाहिँ अर्को छ स्कुटी, उसको पनि फेरि अगाडिको ब्रेक चाहिँ नलाग्ने पनि रहेछ। अनि ठ्याक्कै यो मदन चोकदेखि उता जानुपर्ने पथरीतिर साथीहरू पनि गइसक्यो उता लिनुको लागि है। अस्ति किनेको व्हाइट एन्जल पनि बबालै थियो। अब त्यसलाई लिनुको लागि चाहिँ अब कि साइतै जुराउने बेला पनि भएको छ होइन। भाइले फाङफुङ बनाएर पनि एक्सिलेटरको तारै फेर्नुपर्छ दाइ, जाम भएको छ भन्दा चाहिँ अब छोरी मान्छेले कुदाउने गाडी घोडाहरू हो, एक्सिडेन्ट हुने सम्भावना पनि हुन्छ। छोरा मान्छेहरू भने त अलिकति अब चतुर चनाखो पनि हुन्छ, बाठो पनि हुन्छ होइन। छोरी मान्छेहरू चाहिँ अत्तालिन्छ, एक्सिडेन्ट हुन्छ भनेर पनि यहाँ तार फेर्नु बसेको लगभग लगभग आधी घन्टा जस्तो पनि भइसक्यो। भाइले यहाँ चमाचम मुद्दा पनि मिलाइन्छ होला है।
अनि मुद्दा मिलाइदिइसकेपछि अब राति भए पनि बत्ती बालेर भए पनि हामी व्हाइट एन्जल हाँडी घोप्टेलाई चाहिँ आज लेटाङ बस्ती जबरजस्ती भने जस्तै आज लिनुको लागि जाने साथीहरू। हाम्रो गाडी पनि भाइले लिएर आउँदैछ भने यही बाटो जाने हो हामी पथरी हुँदै मङ्गलबारे गएर अनि मङ्गलबारेबाट चाहिँ किसान चोक मासतिरपट्टि गएर हाँडी घोप्टे उठाउने हो भने राति नै हुन्छ होला। अब पहिले हामीले डिल गर्दा पनि राति नै डिल गरेको त्यहाँनिर हर्कजङ किराँतीहरूसँग गएर भने राति नै निकालिन्छ पनि होला। भाइ कति अब 10-15 मिनटमा भइसक्छ भाइ? भाइ भइसक्छ है। यहाँ फोन पनि आइसक्यो हो, चमाचम मुद्दा मिलाएर बिसन किराँतीले गरिसक्यो। हेलो, यहाँ म त यहाँ स्कुटी बिग्रेर किसान चोकमा यहाँ जाँतेमा छु नि, मदन चोकमा। कहाँ छौ तिमीहरू? ल पत्री पुगिसकेको? म यहाँ तल नत्र हर्कजङको भाइको नम्बर दिन्छु कि। पखै म यहाँ नम्बर टिप त भाइ, नम्बर बिसन अहिले मलाई गरेको थियो कि म यहाँ गाडी बिग्रेर हेर्न यहाँ 97 42, 97 42, अनि त्यहाँदेखि 76। हर्कजङको भाइ कहाँ छ हो यो? ल गर त त्यो तल पत्रीदेखि तल बुद्ध चोक अरे, म स्कुटी बनाएर सिधै अनि किसान चोकै मुन्टिन्छु। पखै पख कताबाट काट्नुपर्ने फेरि यहाँ मैले। ल मेरो भाइ चाहिँ पुगिन्छ अरे। अब साँच्चीकै बन्ने सुपरस्टार।
बन्नु त खोजेको थियो तर बनाउनु भएन नि त।
अब दाइ तपाईँले बनाउनु पऱ्यो नि त बहिनीलाई हो कि?
अस्ति बनाइदिएको अस्ति बनाइदिएको त्यो उयो सब्जी किन्दै गरेको बेला थिएन, त्यतिखेर बनाइदिएको त।
हो र
हो नि, लाइक कमेन्ट त्यस्तो उयसमा राखिदिनु छैन त नि।
मेन्सन गरिदिनु पर्दैन त आइडी। दाइ दाइ पनि त लाटाकाँडै हो नि त।
तिम्रो आइडी छ भनेर के थाहा छ?
फलो चाहिँ कसले गरेको त?
ए हो र, ल भोलि भोलि
भोलि कहिले पनि आउँदैन।
ल भोलि बनाउनु ल भोलि। खोइ अर्को दिल्ली कुमारी बहिनी चाहिँ, अर्को बहिनी चाहिँ कता गयो?
गयो भागो।
सन्चो नभएर म फेरि नसक्ने बिजोगै भयो लु। हाँडी घोप्टे एउटा छ नि।
हामीलाई ज्वाइँ नानी त
ए आमा नमस्कार है, नमस्कार आमा।
हुँदैछ। सेवारो है, सेवारो सेवारो
सेवा सेवा, बिरामी भएर बिजोग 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 आमा, के गर्नु?
हो। बिरामी भएर मात्रै नलानु हुने रहेछ क्या, नआउनु भयो धन यत्रो।
होइन होइन आउँछु नि आमा, कस्तो आउँदिन। लु बुवा ढिलो भयो, सेवा है सेवा बुवा सेवा।
हुन्छ, केही फरक पर्दैन,
टोक्दैन होला नि यसले?
टोक्दैन। यहाँ उतापट्टि खाली रातभरि चलाएको।
ए यो फेरि बँदेल जत्तिकै छ क्या,
यो त
मृगै जस्तो छ, मृगै।
जङ्गलमा छोडिदिनु भने
सानो भुइँमा छोड न।
सानो छ, सिलिक्क परिगएको, के गर्नु? हेर त खुट्टा कति अल्गलो छ नि।
बोरामा ख्वाप लाएर सट्ट लाइदियो हुन्थ्यो।
आइछ आइछ,
ए झाडालाई घिसारे हुन्थ्यो।
घिसार्नुपर्छ घिसार्नुपर्छ, कानमा र पुच्छरमा पक्रेर तान्नुपर्छ भाइ।
छोड
उज्यालो देखाइदिनुपर्छ क्या त, उज्यालो कति निस्किन्छ, नबोल्नै भन्दा निस्किन्छ। डोरीले त यता भएन भएन, डोरीले त्यसो के डोरीले हुँदैन हुँदैन, त्यसो हुँदैन। पुच्छरमा उचाल्न बिसान, मुनि मुनि पुच्छरमा उचाल्नु। उसलाई माया गर्दा भएन क्या। तान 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 तान, आमा पुच्छरको पनि फरक परेको यसको। हिँड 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 हिँड, उसलाई माया गरेर पुरै नयाँ नयाँ बेहुली जस्तै लानु पर्यो त नमानेर त्यो। पक्रिनु।
हल्लाउँछ नि यसले त।
अब हल्ला गर्दैन।
म चाहिँ अलिकति
ल जगडा झिक्ने आमा, जगडा अलिकति लु।
त्यसलाई के त्यत्तिकै बाँड्नु
बाँड्नुपर्छ नि।
मेरो हात चाहिँ आउँदैन।
नयाँ बेहुली जस्तो छ नि, बिस्तारो अन्माउँदै लानु पऱ्यो भनेको त नजगटाइ त नहुने भयो त्यसलाई त बुवा।
अब दिउँसो भयो, दिउँसो भएको थियो एक ठाउँमा
साह्रै पारो त। स्यासे बनायो, स्यासे पनि सानो कुदायो त।
लामो
ल बाँध केटा बाँध।
बाँध्नुपर्छ राति।
आइया हो,
हैरान बनाउँदो रहेछ त।
अब फसेको भए
होइन होइन होइन, यहाँ मकै पनि सिद्धियो, कति पुग्दैन। कान्छालाई ल्याउ त 1000 जति। 1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16 17, अनि भटभटै पनि बिग्रियो। 1500 ल्याउ त,
17
18,500 हो नि त। आइया हैरान बनायो। अब जताबाट आएको त्यता फर्किनु बिसन, यताबाट होइन,
यताबाट जाउँ न, किन जानु? किन?
खै
यता त कहाँ हात्ती साथी निस्किन्छ।
त्यस्तो जङ्गल बाटो नहिँड्नु क्या, रोड भए पो अनि भन्नु।
जङ्गल राति हात्तीहरू त आउँदैन, यताबाट सजिलै छ।
होइन, के हात्ती छैन होला नि दाजु?
होइन होइन, कस्तो छैन हौ,
होइन, पानी परेको छ कि
हात्तीहरू छैन, पानी परेर त बाढी
राम्रो छ होला नि बाटो।
छैन हुँदैन, यता नजाउँ।
पथरीबाटै जानु?
यतै ठिक छ हौ।
मलाई छोड्नु परेन नि।
ए
1 2 3 4 5
ल दाजु, हजुर।
फेरि उसलाई एक्लै फेरि उहाँ छोड्यो भने साथी चाहिन्छ।
6 12 13 14 16 17 18,500।
म जान्छु दाइसँग।
यी लु बुवा,
अनि म चाहिँ कहाँ
तपाईँ दुईजना
ड्रागन फ्रुट हेरेको सबै खाइसक्नु भएछ।
पाकेको अनि यहाँ
हस्
2 3 4
सुँगुर काट्यो
ए फुच्चे पनि आएको उतैबाट।
9, 10, 13, 14।
तगडा तगडा छ केटा। 13 14 15 16 17 18 5।
काहीँ अनि तिमीहरू पढ्दैनौ अनि?
लु बुवा लु, हस् लु, हामी लाग्यौँ न बुवा।
ठिक छ। राम्रो गरी खानु
मास्टर डिग्री गरिसकेको केटा
हस् हस् लु केटा, लु गुरिलाहरू चढिहाल्यो तिमीहरू। लु जताबाट आएको।
तपाईँसँग जानु।
हँ
नभ्याएर होला है राति राति।
स्कुटीमा जाऊँ हो म त।
यहाँ त्यहाँ चढ्न अहिले चाहिँ परबाट पथरीबाट चढाउँछु।
अहिले उहाँ पथरीबाट चढ्नु क्या, पथरीबाट।
यो फेरि मसाने कम्तीको छैन। मजाले भित्रै पस, भित्रै पस भैँसी सेलुवा।
भित्र आइज, भित्र बस, भित्र त भित्र आऊ।
के खाने? बियरहरू पनि खाने तिमीहरू? कुकुरमुतहरू घिच्ने नघिच्ने? हँ खसीको मासु खान्छौ खाँदैनौ तिमीहरू? कुखुराको खाने? बाबा कुखुराको पनि बन्छ नि बिर्यानी।
बन्छ।
ल कुखुराको बिरयानी दुईवटा बनाइदेऊ कि। दाइ तपाईँ के खाने?
म त केही खानु
हँ बिरयानी कुखुराको त घिच्नु नि त हौ।
अहिले घरको चाहिँ के गर्नु, घरको खाने तपाईँहरू खानु, तपाईँहरू खानु।
हँ हँ लु त्यो यसो गर्नु नत्र भने त्यो दुईवटा बाबा हेर, दुईवटा कुखुराको बनाइदेऊ होइन बिरयानी, अनि दुईवटा चाहिँ
हजुर, चिकन बिरयानी दुईवटा,
दुईवटा खसीको, एउटा चाहिँ प्याकिङ ल बाबा खसीको, अब जम्मा चारवटा,
मटन बिरयानी दुईवटा। कुन प्याकिङ गरिदिउँ? जम्मा गरी पाँचवटा, तर एउटा चाहिँ सर्भिस, एउटा प्याकिङ।
एउटा प्याकिङ यहीँ घिच्ने, एउटा चाहिँ एउटा प्याकिङ एकलौती बारिसलाई घिचाउनु लानु पऱ्यो उहाँ लेटाङ।
हुन्छ
फेरि यहाँ बिरयानी घिचाउनु ल्याउनु कि ल्याउनु भन्छ, पढ्दैछ कहाँ ल्याउनु भने त।
हुन्छ हुन्छ दादा।
ल बाबा ल दाइ, अनि नत्र अरू के घिच्नुहुन्छ? के घिच्नु नि त, के चाहिँ खानेहरू? दाइको फेरि प्रेसरले हान्छ भनेर थुतुना बाङ्गिन्छ भनेर क्या डरले नघिच्नु थालेको, अस्ति बढेछ नि त प्रेसर, त्यो भएर चाहिँ म खाँदिनँ भाइ भन्नुहुन्छ।
ए।
अनि हँ दाइ के खाने? खानु नि त अलिकति केही त हौ। उता जा, उता छ जाऊ लु, यता पछाडि उनी हो त्यहाँ छ, जान हो त्यहाँ छ। लु जा लु, त पनि जा लु। आमा आज केटाहरू आगै बाल्ने भयो केटाहरूले, चमाचम ढुङ्ग्राहरू भान्सामा जाने होला नि त, हात धुनु जाने लु। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट घडी चरा प्लस खसीको चाहिँ हामीले बिरयानी पनि घिचिसकेर युनिक क्यु फ्रेन्डसिप पत्रीबाट पनि चमाचम ब्याक टु ब्याक। अब हाम्रो ईश्वर दाई मायाको पोको प्लस मेरो भाइ कान्छा भाइ अनि दुईजना फुच्चीहरू। अब डाइनोसर यहीँ छ, ए हाँडी घोप्टो यहीँ छ, व्हाइट एन्जल पनि होइन। अब लिएर लेटाङ बस्ती जबरजस्ती भने जस्तै हामी चमाचम घरतिर फर्किँदैछौँ होइन।
पक्नु है, अलि नजानु है।
केटाहरूलाई पनि कस्तो भयो भनेको दामी भयो भन्नु थाल्यो भाइहरूले पनि। अर्कोचोटि पनि मोल्टिनु पर्छ है भन्दैछ फुच्चेहरूले पनि।
फोन नम्बर यहीँ राख।
ए, फोन नम्बर यहीँ छ होइन? फोटो खिच्नुपर्छ कि एकैछिन न, फोटो खिच्नु पऱ्यो। कस्तो खिच्नु मन लाग्छ यार साथीहरू। यहाँको फेरि बिरयानी नि आम्मामा हेगेरे नै हुन्छ नि, हेगेरे चमाचम हुन्छ। म यता हाइवे पूर्व आउनु पऱ्यो भने चाहिँ ठ्याक्क आएर मुद्दा मिलाएर जाने हो यहीँबाट फेरि चमाचम।
डेलिभरी हुन्छ कि?
लु लु चढ चढ चढ, यहाँबाट बाटो त होला नि त हौ।
त्यताबाट हान्नु नि, त्यहाँ उयो हुन्छ क्या मोटर आएको छ नि त।
ए अँ बाटो
देखाएर तल
टेन्सनै हुन्छ नि हो।
यहाँ चाहिँ सम्म किन बनाएको भने नि, अब नगरपालिका गाडीहरू आउनुपर्छ नि त, एक्लो हुन्छ क्या।
ए त्यो भएर चाहिँ यहाँको नगरपालिका चाहिँ कहाँनिर छ हौ दाइ? हो यही हो नगरपालिका। तपाईँलाई खसी बनाएको यहीँ हो।
मेरो अहिले त्यहाँ दुइटा बसिरहेको थियो पछाडि एसीको छेउमा, मेरो अनुहारै हो त्यहाँ नगरपालिकाकै क्या।
अँ ए
बाटोमा भेट्दा त उनीहरू भाग निचारेर नि
लु दाइ अब तपाईँ च्यातिनु।
यति आएर कुदाउँछ।
त्यो चस्मा लैजाउँ होला हौ दाइ।
भोलि म आउँदाखेरि ल्याइदिन्छु, भोलि पर्सि आउँछु होला कि त्यही स्विमिङ खेल्न।
ल ल अँ अँ ल ल अब दाइलाई पनि छोड्यौँ। अब दाइलाई छोडेपछि हामी चाहिँ चमाचम जाने हो पत्रीबाटै। सन्न न न न न न न न 9 9:30 पनि भइसक्यो रातको। अब एकछिन दाइहरूलाई पर्ख्यौँ, बिस्तारो कुद्छ तिनीहरूको गाडी। हो कस्तो मिठो भयो बिरयानी भाइ? चमाचम दामी ब्युटिफुल।
दामी। ब्युटिफुल।
फेरि अर्कोचोटि आउँदा ढुङ्गाउनु पर्छ ल। अझ तिमीहरूले खसीको चाहिँ खानु पर्थ्यो नि भाइ, खसीको दामी थियो। लु अघि अघि हिँड हिँड्न, अघि अघि हिँड हिँड्न। साथी हो? ए कहाँ गएर आएको हौ? ल आमामामा, के यतै हो अहिले ड्युटी? यतै हो?
होइन, यहाँ पर्खेर बसेको भाउजूलाई।
हँ? कसलाई पर्खेको? ए हाँडी कपडा लिएर आएको नि हो।
खोइ
ऊ हो, अब काला सोना बिक्री हुँदैन अनि यही खालको खोज्छ नि, लानु परेन, त्यही भएर यो राता रात यहाँ आउँदैछु नि।
ए ल ल ल सोना।
लु हिँडेको, काला सोना जानु छोडो अब। ल साथीहरू, अब आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक छानिदिनु होला। अब व्यापारीहरूलाई पनि दुःख भन्ने धेरै नै पनि हुन्छ, इन्जोय पनि गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ कहिलेकाहीँ होइन। अब यो हाँडी घोप्टोबाट फाइदा चाहिँ आउँदैन पक्का, मलाई थाहा छ। सुलित्त परेको पहिलो केरा जस्तो छ हाँडी घोप्टे, व्हाइट एन्जल हो, तर काला सोनाको मासु फिटेर बेच्नु चाहिँ सकिन्छ भन्दै अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pop pop.